Sangye Drupar Sho. Semjen tamje dewa dang dewe gyu dang denpa gyuje dunga dang dunga gyu gyu dang draba gyuje dunga la mebe dewa dangpa dang mi draba gyuje nyiring cha dang nyi dang draba tanyum tseme pa la sem rab du ne par gyuje omi choki ingi po dang nang du sum sangye gunge ngo nye rang sem choku ngwen sum ten zep tsawe la me sha la so wa de. Nga gye zu gye pe chen pi ma la la yang si pa song we zu den ji nying bo den pa pe la da chwa pe ma nor bu sha la so wa. Gang da cho chu dong gi ji den na de shi lo ma gyo. Gang zu da den dre den pe cho gi cher pe gi se pa de wa da dan de she ju na ma re dam ba la yi ge dan lu dan ne chen ye zhu gum da dan mi ge nam. Rowa kunji da ge ji zang bar dam je ge du da ge che den do sem je nam ge sam ba dan lo yi je da ji da ba che jong tong mo te bai. Chögi khorlo ngor do sol. हो ल सुराशी दिलेख सबैजनालाई। अनि यहाँहरू सबैलाई हाम्रो सम्बोटा दोस्रो चरणको सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र प्रत्येक शुक्रबार चाहिँ अब केही महिना अगाडिबाट नै मैले प्रत्येक शुक्रबार चाहिँ प्रवचनको विषयलाई लिएर अनि अहिलेसम्म हाम्रो क्लास निरन्तर चलिरहेको छ। प्रत्येक शुक्रबार चाहिँ हाम्रो प्रवचनको क्लास हुन्छ है, त्यो सबैलाई अवगत नै छ। र सधैँ चाहिँ आज पनि तपाईँहरूलाई अनि यो जिन पुत्रको आचरण, यो ग्याल्से लाग्लेन भन्छ हामीले है। जिन पुत्रको आचरण भनेको चाहिँ अब जिन पुत्र भनेको चाहिँ ग्याल्से, ग्याल्से भनेको के हो त भन्दाखेरि बोधिसत्वहरू सबै के हो, जिन पुत्र हो है। बुद्धको चाहिँ अब तीनवटा पुत्रहरू छ भन्छ नि त, कुइसे ढाचेन सुङ्गिसे न्यन्थ्यो राङ्गेल भन्छ नि त। बुद्धको चाहिँ के हो, कायको पुत्रहरू चाहिँ को हो भन्दाखेरि ढाचेन जिन्स है, राहुल हो रे कायको पुत्र। अनि बुद्धको वचनको पुत्रहरू चाहिँ को हो, श्रावक यानहरू हो रे है। र प्रत्येक बुद्ध यानहरू हो भने बुद्धको चित्तको पुत्रहरू को हो त भन्दाखेरि अनि यो जिन पुत्रहरू ग्याल्सेल के भन्छ बोधिसत्वहरू चाहिँ बुद्धको चित्तको चाहिँ अनि पुत्र हो रे, हृदय पुत्र भन्छ नि हो। त्यही कारण यो महायानको एउटा साधना हो, महायानको एउटा मार्ग हो है। तपाईँ हामी सबैले जीवनमा कसरी अगाडि बढ्नुपर्छ, जीवनलाई कसरी चाहिँ उन्मुख बनाउनुपर्छ, अनि जीवनमा चाहिँ हामीले आउने दुःख सङ्कटहरूलाई कसरी सामना गर्नुपर्छ है, हामी जीवनमा कसरी जिउनुपर्छ र बुद्ध धर्मको मार्गहरू कसरी पन्छाउनुपर्छ, कसरी हामीले चाहिँ साधनाहरू गर्नुपर्छ भन्ने विषयमा अनि यहाँ जिनपुत्रको आचरणमा प्रष्ट व्याख्या गर्नुभएको छ। र विशेष गरेर जिनपुत्रको आचरणमा चाहिँ अनि जिनपुत्रहरूले गर्ने साधना चाहिँ के हो त भन्दाखेरि अनि छ पारमिताको साधना हो है। अनि छ पारमिताको साधना चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो हामीले मौखिक रूपमा मात्रै नभइकन अनि तपाईँ हामीले हाम्रो जीवनमा अनि व्यवहारमा उतार्नुपर्ने हुन्छ। अनि हिजो अस्ति पनि मैले यो दान भनेको के हो, दान छ पारमिता मध्ये अनि पहिलो दान पारमिताको बारेमा अनि तपाईँहरूले व्याख्या गरेको थिएँ। र आज चाहिँ अब शील पारमिताको बारेमा है, छुल्ठिम के लपास। अब यो हाम्रो जिनपुत्रको आचरणको श्लोकमा यो चाहिँ 26औं श्लोक पर्ने रहेछ है। हो, यो चाहिँ अनि 26औं श्लोक पर्छ। र तपाईँहरूलाई म यहाँ फोटोमा देखाउन गइरहेको छु यो के भन्छ शील पारमिताको बारेमा यहाँ तपाईँहरूले फोटोमा देख्न सकिनेछ है। हो, यहाँ भनेको छ नि त, छुल्ठिम मेपर राङदेन मिडुप नास है। यो 26औं श्लोक हो यो चाहिँ। हो, यहाँ अब शील पालना गरेर बस्नुभएको छ नि उहाँ चाहिँ होइन, तपाईँले देख्नुभएको छ एउटा भिक्षुलाई देखाउनु भएको छ, धेरै आम मानिसहरूको बिचमा एउटा भिक्षुले देखाएको छ। र यहाँ भनेको छ छुल्ठिम मेपर राङदेन मिडुप न स्यान्देन ढुबर धोपा खेमोइ नेस तेछिर सिबे धुम्बा मेपाई छुल्ठिम सोवा ख्यालसे लाग्ले निन्स। छुल्ठिम मेपर, छुल्ठिम भनेको चाहिँ के हो, शील हो। छुल भनेको चाहिँ खास अनुकूल हो, ठिम भनेको चाहिँ नियम के हो, प्राकृतिक अनुरूप नियममा बस्नेलाई के भनिन्छ, छुल्ठिम। अनि धम्पा पनि भनिन्छ है, छुल्ठिम, छुल्ठिम धम्पा भनेको चाहिँ के हो? यो नामको शाखा हो। शिललाई शिलको नाम हो। छुल्ठिम पनि भन्छ, धम्बा पनि भन्छ। शिल नेपालीबाट चाहिँ शिल भनिन्छ है। छुल्ठिम भनेको के हो? शिल हो। मेपर शिल भएन भने है, यहाँ विथआउट के हो? Ethical discipline self benefit remains के हो? अनअटेन्ड भनेको छ नि त। हो, यदि हामीसँग शिल भएन भने है, मेपर भनेको शिल भएन भने, मेपर भनेको चाहिँ अब भएन भन्ने कुरा हो। राउँदैन भनेको आफ्नो हित मिटुप्न, आफ्नो हित त हुँदैन भने है। यदि हामीसँग शिल भएन भनेको भन्ने कुरा चाहिँ अब हामीले कुनै गुरुहरूबाट, कुनै ठाउँमा, कुनै आश्रयबाट लिएको शिल चाहिँ राम्रोसँग पालना गरेन भने भन्ने कुरा है। त्यो शिल राम्रो पालना गरेन भने अनि आफ्नो हित त गर्न सक्दैन भने, राख्दैन भनेको आफ्नो हित हो नि त। आफ्नो हित चाहिँ के हो? षड्गतिमा जन्म लिनु, मानिस मनुष्य लोक र देवलोकमा जन्म लिनु चाहिँ के हो? अनि षड्गति हो। त्यो पनि प्राप्त गर्दैन अरे है। गुरुहरूबाट लिएको शिल, रुम्बोचेहरू खेम्बोहरूबाट लिएको शिल चाहिँ आफूले राम्रोसँग पालना गरेन भने मेपा त्यो हो नि त। शिल भएन भने अथवा त्यो शिललाई हामीले सही ढङ्गले पालना गरेन भने आफ्नो हित त गर्न सक्दैन भने, आफ्नो हित भनेको के हो? त्यो पैसा पाउनु, यो नाम कीर्ति कमाउनु भन्ने कुरा होइन नि त। नाम कीर्तिहरू सबै के अनित्य हो, त्यो एक दिन त्यो सबै नष्ट भएर जान्छ है। नाम भए पनि त्यही हो, पैसा भए पनि त्यही हो, घर भयो भने त्यही हो, गाडी भयो भने त्यही हो, भौतिक कुराहरू सबै त्यस्तै हो। र सम्पत्ति भयो भने त्यही हो, नाता गोता भनेको पनि त्यही हो होइन। सबै छुटेर जाने हो एक दिन। त्यो सबै परिवर्तनशील छ र नाता गोताहरू पनि परिवर्तनशील छ है। आजको तपाईँलाई सबैभन्दा माया गर्ने मान्छे भोलिको तपाईँको सबैभन्दा ठुलो दुश्मन पनि हुनसक्छ र आजको तपाईँको सबैभन्दा ठुलो दुश्मन भोलिको तपाईँको सबैभन्दा असल मित्र पनि बन्न सक्छ। त्यही कारण कोही कुनै कुरा पनि ग्यारेन्टी छैन यो संसारमा, सबै परिवर्तनशील छ है। त्यही कारण दुःख मान्नुपर्ने केही पनि छैन, यो प्रकृतिको नियम हो, सबै कुराहरू परिवर्तनशील छ हो। त्यसकारण जे होस् यहाँ भन्न खोजेको चाहिँ यदि हामीलाई शील भएन भने, गुरुहरूबाट लिएको शील राम्रोसँग पालना गरेन भने, आफ्नो हित त गर्न सक्दैन भने है, आफ्नो हित त गर्न सक्दैन भने, आफूलाई एउटा राम्रो स्थानमा पुर्याउन सक्दैन भने, आफूलाई अर्को जन्ममा राम्रो लोकमा हो स्वर्गतिमा त पुर्याउन सक्दैन भने है, सेन्देन ठुपर धोपा खेमो हेर्ने अरूको हित गर्छु। सेन्देन भनेको चाहिँ अब परहित हो नि त, अरूको हित, सेन भनेको अरू हो, then भनेको हित, अरूको हित गर्छु भनेर चाहिँ लागि पर्नेहरू के हो? अरूको हित चाहने चाहिँ के हो? हाँस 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 उठ्ने कुरा हो र के है। त्यही कारण आफ्नो हित गर्नुको लागि पनि, अरूको परहित गर्नुको लागि पनि शील चाहिँ राम्रोसँग पालना गर्नुपर्छ, पहिलो कुरा भन्ने कुरा हो यो है। पहिलो कुरा चाहिँ शील राम्रोसँग पालना गर्नुपर्छ भन्ने कुरा रहेछ है। हो, छुल्ठिम मेपर राङदेन मिडुमना स्यान्देन डुबर धेपा खेमो एनेस है। अब शील भएन भने अनि आफ्नो हित त गर्न सक्दैन भने, आफूलाई एउटा राम्रो स्थानमा त पुर्याउन सक्दैन भने, अनि अरूलाई सेन्देन भनेको चाहिँ अरूलाई चाहिँ म बुद्ध बनाउँछु, ओ संसारको मातापिता रूपी संसारको सम्पूर्ण प्राणीहरूलाई यो भवसागरको दुःखबाट तराएर सम्यक सम्बुद्धिको स्थानमा स्थापित गर्छु भनेर हामी साधना गर्छौँ, जुन साधना गर्छौँ जहिले पनि, ओ त्यो त हाँस उठ्ने कुरा हो रे के। शील पालना नगरेर यो प्राणीहरूको हित गर्छु भन्ने कुरा चाहिँ के हो? हाँस्यास के भन्छ, हास्यास्पद भन्छ नि हो नेपालीबाट, हाँस उठ्ने कुरा हो भनेको छ है। छुल्ठिम मेबर राङदेन मिडुप्न सेन्देन ढुपर देपा खेमो नेस। हो, यसको अर्थ चाहिँ त्यो है। शील भएन भने आफ्नो हित गर्न सक्दैन भने अरूको हित गर्छु, अरूलाई चाहिँ बुद्धको स्थानमा पुऱ्याउँछु भन्ने कुरा चाहिँ के हो? हाँस उठ्ने कुरा हो के। खेमो भन्नु त्यो हो नि त। खेमो ने भनेको चाहिँ कुरा हाँस उठ्ने कुरा हो है। हो, त्यही कारण देछिर सिबे धुम्बा मेबाई छुल्टिम सुङवा क्यासे लाग्ने निन्स। हो, therefore without के हो aspiration for sansaric existence भनेपछि existence। हो, जे होस् भन्नु खोजेको देछिर त्यसकारण भनेको, देछिर भनेको त्यसकारण, सिबे धुम्बा त्यसकारण यो भवसागरमा फेरि फेरि जन्म लिने इच्छा छैन भने है। अब हामी सबैको इच्छा त्यो हो नि त, फेरि यो संसारमा फर्केर जन्म लिन नपरोस् होइन। हामी सबैको कामना के हो? फेरि पनि यो छ लोकमा जन्मे फेरि फर्केर जन्म लिन नपरोस्। किन भन्दाखेरि साङ्गे माथोप थेवा खाना हामी भन्नुभएको छ गुरु रिम्पोछेले। जबसम्म हामी बुद्ध हुन सक्दैन, यो छ लोक जहाँ जन्मे पनि दुःख छ।
त्यो हामी सबैलाई अवगत भएको कुरा हो है। अब छल्लोको प्रत्येक प्राणीहरूको एउटा एउटा दुःख हामीले व्याख्या गरिरहनु पर्दैन। तब हामी सबै अहिले मानिस भएर जन्मेका छौँ र हामी सबै दुःखी छ। सबैसँग केही न केही समस्याहरू झेलिरहेको छ। समस्या नभएको प्राणी कोही पनि छैन, मनमा दुःख नभएको कोही पनि छैन। तर दुःखको फरक होला, कसैले आर्थिकको समस्या होला, कसैले स्वास्थ्यको समस्या होला, कसलाई परिवार ठिक ठाउँमा नभएको समस्या होला, हैन, कसैलाई घरबार ठिक नभएको समस्या होला, कसैलाई चाहिँ बालबच्चा ठिक ठाउँमा नपुगेको समस्या होला, दुःख होला, सबैलाई आफ्नो दुःख छ। त्यही कारण हो, त्यसकारण देश छिरेर भनेको त्यसकारण सिबे दुम्बा मेबाई यो लोकमा फेरि पनि फर्केर जन्म लिन नपरोस् भन्ने खालको चाहिँ इच्छा छ भने, हो, इच्छा हुनेहरूले भनेको नि मेबाई सिबे दुम्बा भनेको, दुम्बा भनेको चाहिँ इच्छा हो, सिबे भनेको भाव, भावसागरमा फेरि जन्म लिने इच्छा नभएकोहरू मेबा भन्नु नहुनु हो नि त, नहुनेहरूले चाहिँ छुल्टिम सुवास के गर्नुपर्छ भन्दाखेरि शील पालना गर्नुपर्छ रे है। शील पालना गर्ने चाहिँ के हो? जिनपुत्रको आचरण हो रे है, घ्यासे लालेन। त्यसकारण यो भवसागरमा फेरि पनि जन्म लिने छैन, फेरि पनि यस्तो दुःखको ठाउँमा आउने छैन भन्ने तपाईँको मनमा इच्छा छ भने, यो दुःखको ठाउँमा नआउने इच्छा छ भने, सम्यक सम्बुद्धिको स्थानमा सधैँ स्थापित भएर बस्न मन छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अनि शील पालना गर्नु पर्यो रे है। यसरी शील पालना गर्नु चाहिँ के हो? जिनपुत्रको आचरण हो रे, क्यासे लालेन हेन भन्नुभएको छ है। यो चाहिँ के हो अब शीलको बारेमा। अब शीलको व्याख्या गर्नु पर्दाखेरि अब हो रत्नमाला सूत्रमा के भन्नुभएको छ भन्दाखेरि छुल्टिम छेम्फेन जावा हो सेता चेन्जुङले पौए सेम्ने थोपाला छुल्टिम फरो छेम्बा। अब शील भनेको चाहिँ के हो? अब शीलमा धेरै प्रकारको शीलहरू हुन्छ है। हाम्रो बुद्धिस्टको शीलहरूमा के हो? प्रतिमोक्ष शील, सोथर्के धम्बा प्रतिमोक्ष शील आफूले पालना गर्यो भने आफू स्वयं मुक्ति भएको कारणले चाहिँ मुक्ति हुने भएको कारणले प्रतिमोक्ष भनेको नि त। यो प्रतिमोक्ष शीलमा पनि 8 प्रकारको चाहिँ शीलहरू हुन्छ है। अब घेङ्गेन फामानी, घेलोङ फामानी, घेजुल फामानी, न्यने भनेर चाहिँ यो 8वटा अथवा 7वटा चाहिँ अब यसरी शीलको शाखाहरू राखिन्छ है। अब जस्तै न्युङ्नेमा हामीले पालना गर्ने अष्टशील भयो होइन, जस्तै पञ्चशीलहरू भयो, त्यसै अब के भन्छ प्रवजितको शीलहरू भयो, भिक्षुको शीलहरू छ नि त, उपासक उपासिकाको शीलहरू सबै के हो? प्रतिमोक्ष शील हो, आफू स्वयं मुक्ति हुनेको शील हो। अनि त्यो माथि गयो भने चाहिँ हामीले के को शील पालन गर्छ भने बोधिसत्वको शील है, बोधिसत्वको शील झाँचु सेम्बे धोम्बा भन्छ। अब त्योभन्दा माथि गयो भने अनि वज्रयानको शीलहरू छ है, हो त्यस्तो शीलहरू हुन्छ। तर शील चाहिँ के हो? पौवे सेम हो, त्याग्छु म गर्दिनँ भन्ने खालको एउटा सोच हामीले कुनै अब शीलमा चाहिँ अब थोम्बा थोम्बिन भन्ने पनि हुन्छ है। जस्तै आजको दिनबाट म 10 दिन मासु खाँदिनँ भने त्यो पनि अब तपाईँले शील पालना शील प्राप्त हुन्छ है। त्यो थोम्बा भन्छ। तपाईँ कुनै आश्रयको ठाउँमा गएर बाचा गर्नु चाहिँ के हो? शील हो। आजको दिनबाट म यति दिनसम्म त्यो गर्छु भन्ने खालको हुन्छ नि त। हो त्यस्तो खालको बाचा चाहिँ के हो? शील हो। अनि त्यो बाचा गरेको समयमा चाहिँ हामीलाई चाहिँ एउटा नम्बर एक चाहिँ माया सुख भन्छ कि आँखाले नदिने खालको एउटा चाहिँ के हो? रूप, एउटा स्कन्ध प्राप्त हुन्छ अरे हाम्रो शरीरमा, त्यो चाहिँ शील हो भन्छ। अब शील कस्तो छ भन्ने कुरा चाहिँ त्यसरी व्याख्या गरेको छ। अब रुख र रुखको छाया जस्तो हो अरे कि हामी चाहिँ रुख भयो अनि त्यो हाम्रो शील चाहिँ हाम्रो छाया जस्तो हामीसँगै हुन्छ अरे कि। अब त्यो शील कहिले भङ्ग हुन्छ, कहिले हराउँछ भन्दाखेरि जब हामीले अब शील विपरीत कामहरू गर्छ। जस्तै जङ्गलमा आगो लाग्यो भने रुखहरू सबै जल्यो भने रुखको छाया पनि नष्ट भएर जान्छ नि। र प्रतिमोक्षको शील चाहिँ जब हाम्रो यो स्कन्ध, यो शरीर चाहिँ नष्ट भएर जान्छ, त्यो बेलामा चाहिँ त्यो शील पनि के हो? नष्ट भएर जान्छ भनेर भन्नुभएको छ है। प्रतिमोक्ष शील चाहिँ यस्तो हो। त्यो चाहिँ के हो? त्याग्ने भावना हो, एउटा प्रण हो। हो। र त्यो प्रणमा पनि प्रज्ञाले रसिएको हुनु पर्यो है। पारमिता, शील पारमिता हुनुको लागि चाहिँ के हो? शीलमा चाहिँ प्रज्ञाले रसिएको हुनु पर्यो। अब म शील पालना गर्दैछु हुन्छ नि कोही, अब म शील चाहिँ पालना गर्छु, उसले राम्रो हो त्यो शील पालना गरेको, तर त्यो शीलप्रतिको उसलाई एकदम अहमता पनि हुन्छ कुनै कुनै मानिसहरूलाई। ओ म त भिक्षु हो, ओ मसँग भिक्षुको शील छ, म ठुलो हुँ होइन, ओ म बडा हुँ, म एकदम शील पालना गर्दैछु भन्ने खालको अहमता पनि हुन्छ। हो त्यो राम्रो होइन नि त। कोही त्यस्तो हुन्छ नि एकदम घमण्ड, आफूसँग शील त छ त्यो राम्रो हो, तर शील भएको खण्डमा एकदम घमण्ड, एकदम अशक्त बढी हुने हो। शील पनि एउटा के हो? शून्यता हो, त्यो पनि एउटा मायाजाल जस्तै हो, त्यो पनि अनित्य हो भन्ने कुरा चाहिँ बोध गर्न नसक्ने सक्ने, त्यो प्रतिको मोह आफू। त्यही कारण पटु रिम्पोछेले चाहिँ पहिला एउटा भिक्षु चाहिँ ठुलो गुरुले चाहिँ पटु रिम्पोछेको ठाउँमा, जा पटु रिम्पोछे भन्नु चाहिँ कुसाला मिसनङ लेख्ने गुरु हो, उहाँको चरणमा चाहिँ शिक्षा दीक्षाको लागि पठाउँदाखेरि अनि पटु रिम्पोछेले चाहिँ ग्यालगोङ लेप्सोङ ग्यालगोङ लेप्सोङ भनेर भाग्नु भयो रहेछ नि त्यो भिक्षु देखेर। के हो ग्यालगोङ भनेको एउटा प्रेत हो नि त, प्रेत आयो प्रेत आयो भनेर गुरु भाग्नु भयो रहेछ नि। किन भन्दा त्यो भिक्षुलाई चाहिँ म शील पालना गर्छु, मसँग शील छ, म भिक्षु हुँ भन्ने खालको एकदम ठुलो एकदम इगो अट्याचमेन्ट भन्छ नि, एकदम ठुलो अहमता थियो अरे कि। त्यही कारण गुरु त्यसरी भाग्नु के भन्छ भाग्नु भएको रहेछ नि त। हो, त्यही कारण त्यो पनि हामीसँग हुनु हुँदैन है। र शील पालना गर्दाखेरि पनि त्यसमा प्रज्ञाले रसिएको हुनुपर्छ। के भन्छ, शील पालना गर्ने व्यक्ति पनि शून्यता हो, मैले पालना गर्ने शील पनि शून्यता हो है। र शील अब जसको लागि मैले पालना गर्दैछु त्यो सबै शून्य हो भन्ने खालको त्यस्तो शून्यताले रसिएर, त्यस्तो खालको प्रज्ञाले रसिएर शील पालना गर्यो भने चाहिँ त्यो शील चाहिँ के हुन्छ, अनि शील पारमिता भन्न जान्छ है। हो, अब फेरि शीलमा चाहिँ तीन प्रकार राङ्गी खाना मातो थाता कम चिरिक पर पाउने दोम्बाने थोम्बे छुल्नुस्। अब आफूले हामीले अब प्रण गर्छ नि त, के भन्छ प्रतिज्ञा गर्छ नि त, आजको दिनबाट म के हो कुनै प्राणीको चाहिँ प्राण लिँदैन, अरू चाहिँ म सक्दैन, एउटा मात्रै काम चाहिँ म गर्छु, आजको दिनबाट कुनै प्राणीहरूको चाहिँ म प्राण लिँदैन भन्ने खालको एउटा शील पालना गर्ने पनि हुन्छ है। हो, कसैले दुईवटा शील पालना गर्ने पनि हुन्छ, त्यो माथि म छ्याङ खाँदिनँ, त्यो माथि म चाहिँ शीलहरू पालना गर्छन्। अब धेरै प्रकारको शील एउटा पालना गर्ने पनि हुन्छ, पाँचवटा पालना गर्ने पनि हुन्छ है। हो, त्यसो त्यही कारण शील एक दिन पालना मात्रै गरे पनि एकदम धेरै फलहरू छ यसको फलहरू। पहिला कुन रे एउटा कसाई चाहिँ दिउँसोको समयमा चाहिँ प्राणीहरूको चाहिँ पुरै हत्या गरेर मासुहरू बेच्ने कसाई, एउटा कसाई चाहिँ रात्रिको समयमा चाहिँ उसले शीलहरू लिएर सुत्नुहुन्थ्यो अरे कि, शील पालना गर्थ्यो अरे। हो, त्यसको फलस्वरूप दिनको समयमा चाहिँ एकदम ढलाग्दो तातो चिसो नरकमा असहनीय दुःखहरू भोग्नु पर्थ्यो अरे कि डरलाग्दो। तर रातिको समयमा चाहिँ एकदम देवी देवताले वरिपराउ भएको ठाउँमा चाहिँ एकदम आनन्द, त्यो देवलोकमा आनन्द गरेर बसेको त्यस्तोहरू आभासहरू भयो भन्दो रहेछ नि। किन भन्दा उसले दिउँसोको समयमा चाहिँ पाप गर्यो, अरूको प्राण लियो, तर रातिको समयमा शील पालना गरे पनि त्यस्तो खालको फल चाहिँ प्राप्त हुन्छ भनेर यसरी व्याख्या गर्नुभएको छ है। यो दम्बे छुल्टिम भनेको त अब प्रण गर्ने शील हो, कुनै पनि शील तपाईँले म यो गर्दिनँ त्यो गर्दिनँ भनेर पुण्यको कामहरू हामीले बाचा गर्छ नि त, हो त्यो चाहिँ प्रणको शील हो। छिन्टुक सो गेसो राङ्ग्युला माके ब के ब के से मिन्यम गोन्दु पिराउने गेवा छुद्दिकी छुल्टिम दाङ्स। अब छ पारमिता, अब छ पारमिता चाहिँ आफ्नो चित्तमा नआएको चाहिँ आउन दिने, उत्पन्न नभएको चाहिँ उत्पन्न हुन दिने हैन। र हाम्रो चित्तमा उत्पन्न भएको छ पारमितालाई चाहिँ के गर्ने, पुनर्जागरण, त्यसलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ अनि मेहनत गर्ने, लगाव गर्ने चाहिँ के हो, गेवा छुद्दिकी छुल्टिम भन्नुभएको छ है। पुण्यलाई चाहिँ के हो, पुण्य धर्मलाई चाहिँ के हो, जम्मा गर्ने, सञ्चय गर्ने यो शील हो रे। यो चाहिँ गेवा छुद्दिको छुल्टिम। सेम्जेन नामकी देशी दोन खाना माथोवा मेबा छितर रिकबा टुपाने सेम्जेन दोन्चीको छुल्टिम। अब प्राणीहरूको हितको लागि चाहिँ अनि यो जुनी अर्को जुनी प्राणीहरूको लागि सम्झेर कुनै पनि शीलहरू पालना गर्ने, संसारको सम्पूर्ण प्राणीहरू यो दुःख सागरको भावसागरको दुःखबाट मुक्त होस्, त्यसको लागि म शील पालना गर्दैछु होइन। शीलहरू धेरै प्रकारको हुन्छ नि, तपाईँहरू अब सोजोङको बेलामा भयो, न्युनीको बेलामा भयो होइन, अरू बेला पनि अब पञ्चशील, अष्टशीलहरू, बोधिसत्वको शीलहरू, यसरी वाङ थापेको बेलामा वज्रयानको शीलहरू, त्यो सबै के हो बोधिचित्तले रसिएर संसारको सम्पूर्ण प्राणीहरूको लागि सङ्कल्प गरेर त्यसरी शील पालना गर्यो भने त्यो के हो, सेम्जेन धोन्जीको छुल्टिम हो रे, प्राणीको हित गर्ने शीलहरू त्यो चाहिँ है। यसरी शीलहरूलाई चाहिँ तीन प्रकारको शीलमा पनि यसरी व्याख्या गरेको छ है। अब मेन कुरो चाहिँ अब शील भनेको चाहिँ अघि नै भने है, धोम्बे छुल्टिम धोम्बा भन्छ। धोम्बा भनेको चाहिँ खास धोम्बा धोम्बा भन्छ नि हामीले छ्यो भाषाबाट शीललाई। धोम्बा धोम्बा भनेको चाहिँ बाँधेर राख्नु हो, शरीर वचन मनलाई चाहिँ नराम्रो कर्म गर्नबाट चाहिँ बाँधेर राख्नु। अब हामीले प्रण गरेपछि हामीले नराम्रो कर्म गर्दैन नि त। ओ प्रण गरिसकेपछि हामीले नराम्रो कर्म गर्दैन। नराम्रो कर्म नगर्नु नै के हो, हाम्रो शरीर वचन मनलाई चाहिँ नराम्रो कर्महरूबाट बाँधेर राखेको हो नि त।
ढोडीले बाँधेको जस्तै बाँधेर राखेको हो नि। त्यही कारण त्यसलाई चाहिँ धम्बा भनिन्छ। छ्वे भाषाबाट धम्बा भनेको चाहिँ बाँध्नु हो। र मूल चाहिँ अनि राङसिन खाना माथवास स्वभावको पापहरू है। अब राङसिन खाना माथवा अथवा चेपे खाना माथवा, पापमा पनि दुई प्रकारको पापहरू राखिएको छ नि हाम्रो शास्त्रमा है। राङसिन कि खाना माथवा अथवा चेपे खाना माथवा। राङसिन कि खाना माथवा भनेको चाहिँ त्यो स्वभावमै पाप हो। जस्तै अरूको प्राण लिनुभयो, चोर्ने कामहरू भयो होइन, जहाँ रक्सी खाने कामहरू भयो, अरूलाई झुट बोल्ने कामहरू, यो सबै अरूलाई हानि नोक्सान पुग्ने काम हो नि त। यो सबै स्वभावमै पाप हो। तर बुद्धले चाहिँ भिक्षुहरूलाई चाहिँ जस्तै होस्, पञ्चशील लिनेहरूलाई चाहिँ आफ्नो श्रीमती बाहेक अरू स्त्रीसँग चाहिँ शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्नुभएको छ नि त। तर आफ्नो श्रीमतीसँग शारीरिक सम्बन्ध राख्नु चाहिँ पाप होइन नि त। र अरूसँग राख्न नहुने, अरूसँग राख्न पाउँदैन भनेर चाहिँ जुन हामीले शील लिएको हुन्छ त्यो चाहिँ के हो? चेपे खाना माथवा भन्छ, प्रतिबन्ध लगाएको पाप भन्छ कि बुद्धले। अब अरू बेला चाहिँ पाप भएन होइन, तर शील लिएपछि पाप हुने कुराहरू चेपे खाना माथवा है। पर स्त्री पर पुरुषसँग सम्बन्ध राख्नु चाहिँ के हो? पाप हो नि त। त्यो चाहिँ बुद्धले प्रतिबन्ध लगाएको हो नि त होइन। आफ्नो श्रीमती बाहेक अब गृहस्थीहरूले चाहिँ अरू पर पुरुष पर स्त्रीसँग सम्बन्ध राख्यो भने चाहिँ त्यो पाप हो भनेर चाहिँ बुद्धले भन्नुभएको छ। त्यो चाहिँ के हो? चेपे खाना माथवा भन्छ त्यसलाई चाहिँ, बुद्धले प्रतिबन्ध लगाएको पाप भनिन्छ है। हो, यसरी यो मध्ये पनि मूल चाहिँ के हो? मिगे वा चु 10 अकुशल कर्महरू त्याग्नु चाहिँ के हो? अनि त्यो पनि मुखले मात्रै नभइकन व्यवहारले हुनुपर्छ। हामी शील भनेको चाहिँ मुखले चाहिँ प्रण गर्ने, व्यवहारमा भएन भने त्यो शील भन्दैन है। व्यवहारमा पालना गर्नुपर्छ मूल कुरो चाहिँ है। यो स्वेपा सिङ्गेन झुङदु गम भन्छ नि। अब हामीले सहनु पनि के हो? नराम्रो शब्दहरू अरूले प्रहार गर्दाखेरि सहने हो नि त, अरू बेला त किन सहने त होइन? शील पनि किन पालना गर्ने? जब हामीले गाह्रो कठिन शील विपरीतको कुराहरू आइपर्छ त्यो बेलामा चाहिँ हामी प्रण गरेर के भन्छ स्थिर भएर बस्न सक्नु पऱ्यो नि त, अटल भएर बस्न सक्नु, त्यो बेलामा पालना गर्नु पऱ्यो नि त है। स्वेपा सिङ्गेन झुङदु घम भन्छ नि। स्वेपा पनि क्षान्तिको पारमिताको साधना पनि मान्छे अलि नराम्रो भन्दाखेरि पो सहने हो त। अब राम्रै भनिरहेको बेलामा त सहनु पर्ने पनि छैन नि खास त। हो, त्यही कारण स्वेपा सिङ्गेन झुङदु गम भनेको जस्तै हामी चाहिँ मेन कुरा शील भनेको चाहिँ व्यवहारमा हुनुपर्छ अरे है। अब त्यसै गरेर बोधि सत्वको शीलको कुरा गर्नु पर्दाखेरि त्यसमा पनि अब मेम्बे लब्जा न जुबे लब्जा भनेको दुई प्रकारको शीलहरू राख्नु पर्दछ है। जस्तै अब संज्ञा के भन्छ, प्रार्थना गर्ने, के भन्छ यसलाई प्राणिदान, प्रवेश बोधिचित्त र प्राणिदान बोधिचित्त भन्ने दुईटा राख्छ नि त होइन। प्राणिदान भनेको चाहिँ प्रार्थना गर्ने, सम्पूर्ण प्राणीहरू चाहिँ दुःख सागरबाट चाहिँ म एक दिन उद्धार गरेर सम्यक सम्बुद्धिको क्षेत्रमा स्थापित गराउने छु भन्ने खालको सोच लिन्छ नि, त्यो चाहिँ के हो? अनि प्राणिदान बोधिचित्त हो है। र अनि आफ्नो व्यवहार, शरीर, वचन, मन चाहिँ अनि उद्धारको लागि पुण्यमा लागि पर्नु, बोधिसत्वको चर्यामा लागि पर्नु चाहिँ के हो? अनि प्रवेश बोधिचित्त भनेर भनिन्छ हो। त्यसरी बोधिचित्तको शीलको बारेमा पनि दुई प्रकारको शीलहरू त्यसरी राखिएको छ। त्यही कारण शील लिनु ठुलो कुरा होइन, पालना गर्नु ठुलो कुरा हो है। अब शील त हामीले अब लिन्छ नि, अब न्युने बसेको बेलामा पञ्चशील लिन्छ, अब त्यो पनि समयको अवधि हुन्छ, तपाईँले कति कति बेलासम्म लिन्छ भनेर। अब न्युनेको शील चाहिँ, न्युनेको शील, सोजोङको शीलहरू अब भोलि घाम नलागुन्जेलसम्म भनेर चाहिँ हामीले लिएको हुन्छ है, त्यसको समय अवधि। त्यसै गरेर अब पञ्चशीलहरू अब कसैले जिन्दगीभरि लिने पनि छ, कसैले एक महिना लिने पनि छ होइन। अब सक्यो भने त जुनीभरिको लागि लिएको सबभन्दा राम्रो हो नि त होइन। शील भएको व्यक्तिहरूलाई सधैँ बुद्धहरूको आशीर्वाद पाइरहन्छ र नागदेवी देवता सबैले रक्षा गरिरहन्छ अरे कि। तपाईँमा शील भयो भने तपाईँले पापहरू सबै आफै शुद्ध हुँदै जान्छ अरे। शील भयो भने तपाईँको मनमा, किन शील त्यो फैलिएर बसेको हुन्छ नि तपाईँको मनमा, र पापहरूलाई त्यसले हटाउँदै लान्छ। अन्धकार गुफामा चाहिँ एउटा उज्यालो किरण पसेको जस्तो है। अनि शील भएको व्यक्ति चाहिँ कहिले पनि दुर्गतिमा पतन हुन्छ अरे, हुँदैन अरे, कहिले पनि पतन हुँदैन। निश्चित रूपमा मरेर गए पनि अर्को जन्ममा चाहिँ अनि षड्गतिमा जन्म हुने चाहिँ सुगतिमा जन्म हुने चाहिँ निश्चित छ, त्यो चाहिँ है, त्यो चाहिँ निश्चित छ। त्यही कारण मानवको चोला पाउनुको लागि पनि मूल कुरो शील हुनुपर्छ, हामीलाई शील पालना गर्नुपर्छ। र अरू पनि ज्ञानहरू अब जति पनि यो माथिको अब सम्यक सम्बोधिको ज्ञानहरू भयो, बुद्ध धर्मको चाहिँ अब के भन्छ 37 बौद्धिक पाक्षिक धर्महरू छ नि त, बौद्धिक पाक्षिकको धर्महरू पनि सबै के हो, यो शील चाहिँ मेन जग हो।
है तपाईँ हाम्रो मनमा। अब हाम्रो धम्बा कुनलाई यो मेज्याङ क्याप्सो मासुवाला मे भनेको छ नि त। अब शीलहरूको सबैभन्दा जग चाहिँ यो शरण गमनको शील हो, त्यो माथि खप्टिँदै खप्टिँदै जाने हो नि त। त्यही कारण शरण गमनको शील चाहिँ मूल हाम्रो बुद्धिस्टहरूको चाहिँ जड हो। त्यो चाहिँ हामी सबैलाई अनिवार्य लिनुपर्छ र सधैँ मनमा हुनुपर्छ शरण गमनको शील है। क्याम्रो क्याम्रो धम्बा भन्छ त्यो चाहिँ अब जहिले पनि हामीले वाङहरू थाप्दाखेरि सुरुमै यो शरण गमनको शील अनि बोधिचित्तको शीलहरू दिइरहेको हुन्छ गुरुहरूले हो। त्यो चाहिँ अनि तपाईँ हामी सबैको मनमा राख्नुपर्छ। अब शील चाहिँ हामीले पालना गर्न सकेन, शील त लियो तर शील हामीले हेलचेक्राइ गर्यो, शील राम्रोसँग पालना गरेन भने चाहिँ अनि त्यसको असरहरू के के हुन्छ त भन्दाखेरि युमलेस यो प्रज्ञापारमिता सूत्रमा के भन्नुभएको छ, छुल्टुम न्याम्बे भने राङ्गी द्योयाङ छावर मिनुना सेङ्गी द्योन ताजुमेस। अब शील भङ्ग भयो भने आफ्नो हित त हुँदैन भने अरूको हित त उता राख्ने कि अरूको हितको बारेमा अरूको हित गर्छ भन्ने कुरा त उता राख भन्नै पर्दैन अरे। छुल्टिम न्याम्बे नम्बर मिम भन्ने सेम्जे न्यावा हम झोङसोङ कि केने हम सिन्जे जिग्दैन हिन्तेस। अब शील भङ्ग भएको फल चाहिँ अनि प्राणीहरू कहाँ पतन हुन्छ भन्दा नर्कमा पतन हुने, पशुलोकमा पतन हुने, यमलोकमा पतन हुने हो, त्यस्तो हुन्छ। शेषो सुङ फर्छिन दिवालेस के भन्छ प्रज्ञापारमिता सूत्रको चाहिँ अनि संक्षिप्त सूत्रमा चाहिँ छुल्टिम न्याम्बे राङदुन मेनु न सेन्तुन छुल्ला थुयो खाला होस्। अब शील भङ्ग भयो भने आफ्नो हित त हुँदैन भने अरूको हित गर्छु भन्ने कुरा त कहाँ हुन्छ, हुँदैन अरे। हो त्यसरी त्यही कारण शील भङ्ग भएको चाहिँ ठुलो पापहरू छ भनेर भन्नुभएको छ है। बरु पालना गर्न सकेन भने फिर्ता गर्ने हो है। फेरि शील भङ्ग भयो भन्दैमा म खतमै भयो भन्ने कुरा पनि होइन। अब सकेसम्म हामीले कोसिस गर्नु पऱ्यो। कहिलेकाहीँ हामीबाट पनि गल्तीहरू हुन्छ, जान अनजानमा अब नचाहँदा नचाहँदै पनि हामी चाहिँ के हो, कर्मक्लेश एकदम बढी भएको प्राणीहरू हो। त्यही भएर कर्मक्लेशको बसमा परेर हामीबाट गल्तीहरू हुन्छ। तर हामीले सक्दोभर सकभर भन्छ नि, सकभर हामीले चाहिँ अनि प्राणै जाइ लागे तापनि हामीले कोसिस चाहिँ गर्नुपर्छ है। अनि कहीँ कतै हामीबाट गल्तीहरू भए पनि त्यसमा धेरै अब चार बलले सिद्ध भएर चाहिँ क्षमा याचना चाहिँ अनिवार्य गर्नुपर्छ भन्नुपर्छ है। हो, क्षमा याचना चाहिँ अनिवार्य गर्नुपर्छ, त्यो चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। त्यसै गरेर अब शील पालना गरेको फल चाहिँ के छ त भन्दाखेरि सेटिङले सूर्यलेख सूत्रभित्र है, सूर्यलेख जस्तै आचार्य नागार्जुनले रचना गर्नुभएको सूर्यलेख सूत्र छ नि, त्यसमा ठिम्नी ग्युदाम यु कुन्जी सासिन्दु युन्दै कुन्जी सिद्धेन लेखबाट सुङ, सिद्धेन लेखबाट सुङ भन्नुहोस् है, लगबाट सुङ भन्नुहोस्। ठिम्नी ग्युदाम यु कुन्जी सासिन्दु, शील भनेको चाहिँ के हो त भन्दाखेरि अब यो संसारमा के हो, निर्जीव र सजीव वस्तुहरू छ नि त। निर्जीव ढुङ्गा माटो घर पहाडहरू होइन, हो सजीव भनेको चाहिँ अब प्रायः तपाईँ हामी होला होइन, प्राणीहरू हो। प्राणीहरू चल र अचल भन्छन्, अचल नचल्ने घर पहाडहरू हिमालहरू र चल्ने प्राणीहरू सबैको के हो, टेक्ने ठाउँ कहाँ हो त, अडिने ठाउँ कहाँ हो त, यो जमिन हो नि त। त्यही कारण हेन्देन कुन्जी सम्पूर्ण ज्ञानहरूको जग जस्तो सम्पूर्ण ज्ञानहरूको टेक्ने ठाउँ चाहिँ के हो, भूमि माटो जस्तो चाहिँ के हो त, शिल हो अरे। त्यही कारण राम्रोसँग पालना गर्नुपर्छ भनेर भन्नुभएको छ है। हेर्दै कुन्जी सिद्धेन लेखबाट सुङ यहाँ सिन्धु माङ्गो शिव दिम्बा अब जस्तै होम्बा वे क्याङ्स। अब शील पालना गरौँ, अब जस्तै शील पालना गऱ्यो भने अब झो गुरुले के भन्नुहुन्छ, छेतिर जयसिंह चिमर देवे तक्दु छुट्टम नामदाक सुङ। यो जुनी भने राम्रो एकदम अब मान्छेलाई पनि उज्जवल देख्ने होइन, अब मान्छे हेर्दाखेरि एकदम शीलवान शील भएको व्यक्तित्वहरू एकदम उज्यालो एकदम चमक आउँछ नि त हो, त्यस्तो यो जुनीमा पनि र अर्को जुनीमा पनि सुख शान्ति हुने। त्यही कारण सधैँ शीलको पालना गर्नुपर्छ भन्नुभएको चाहिँ। र सम्पूर्ण ज्ञानहरूको जग पनि के हो, शील हो अरे। हो छुल्टिम कि छोक्सेम शिवाइन सबैभन्दा अब शीलको उत्तम मन चाहिँ के हो, शान्त प्रकारले शील पालना गर्ने हो है। गोम्पावे गुरुले के भन्नुहुन्छ, छुल्टिम कि चावा ठोक साम्बो त्यहाँबाट थु। र शीलको मूल एउटा सङ्गत गुणा पनि फरक पर्छ कि, सधैँ राम्रो साथीको सङ्गत गर्नुपर्छ अरे शील पालना गर्ने व्यक्तित्वहरू, सङ्गत गुणा भन्छ नि हो। त्यही कारण साथी सही परेन भने तपाईँको शील पनि भङ्ग हुन्छ त्यो साथीको कारणले। किन भन्दा अब गलत मान्छेको सङ्गत गऱ्यो भने अनि त्यो बिस्तारै बिस्तारै त्यो गलत मान्छेको स्वभाव हामीमा सर्दै गयो भने चाहिँ अनि हामीले के हुन्छ, नचाहँदा नचाहँदै पनि शील भङ्ग हुने कामहरू गर्नुपर्ने हुन्छ, धेरै पापहरू गर्नुपर्ने हुन्छ। त्यो पनि सङ्गत गुणाको फलले। त्यही कारण त्यो पनि साथीको पनि एकदम भूमिका हुन्छ अरे।
पुतोवा गुरुले के भन्नुभएको छ त भन्दाखेरि योन्तेन थाम्जे सीमा दम्बे छुल्टिम དང དམ་ཚིག ཡིན་པའི་དེ་དག་མི་ལྡན་ཞིང་མ་དག་ན་ཡོན་ཏན་དང་དངོས་གྲུབ་ཐམས་ཅད་ཀྱི་བར་ཆད་དུ་འགྲོ་ཞེས་གསུངས། ཚུལ་ཁྲིམས་དག་པར་བྱེད་པ་ལ་དུས་གསུམ་གྱི་འདོད་པ་ལ་མ་ཆགས་པར་དགོས། सम्पूर्ण ज्ञानहरूको चाहिँ आधार के हो? शील हो है। शील र समाया हो। शील भनेको चाहिँ सूत्रयानको भाषा हो। समाया भनेको चाहिँ वाङ थापिसकेपछि कुनै पनि गुरुबाट तपाईँ हामीले वज्रयानको वाङहरू अभिषेकहरू ग्रहण गरिसकेपछि अनि हामीले पालना गर्नुपर्ने नियम चाहिँ के हो? समाया हो। हो, यो शील र समाया चाहिँ अनि सम्पूर्ण ज्ञानहरूको चाहिँ जग हो रे है। यदि तपाईँको शील शुद्ध छैन, तपाईँको समय सिद्ध छैन भने, तपाईँको समय शुद्ध छैन, तपाईँको शील शुद्ध छैन, दोष लागेको छ, दाग लागेको छ भने चाहिँ अनि हामीले जति साधना गरे पनि हामीले ज्ञान पाउँदैन रे, सिद्धि पनि प्राप्त गर्न सक्दैन रे। कुनै पनि हो नि त होइन, सिद्धि प्राप्त गर्न सक्दैन अरे। सम्पूर्ण ज्ञान र सिद्धिको चाहिँ के बाधक के हो? बाधक चाहिँ हाम्रो शीलमा दाग लाग्नु हो अरे है। सम्पूर्ण सिद्धि र ज्ञानको बाधक के हो? हाम्रो शीलमा दाग लाग्नु हो। हो, त्यही कारण अनि तीन कालको काम गुणप्रति आसक्त नभइकन अनि धर्ममा एकाग्र शील पालना गर्नमा चाहिँ मेहनत गर्नुपर्छ भनेर भन्नुभएको छ है गेसे पुतोवा गुरुले। खराक्पा गुरुले के भन्नुपर्छ? दालजोर मिल्यो थोबेकी छुटिम लापा रिम्पोछे राङ्गी ग्युला थोप्सेकी ठिमे चाङमा सुङसिक आङ भन्नुपर्छ। दालजोर मिल्यो थोबे ग्युस। अब जस्तै हाम्रो यो क्षण सम्पत्ति युक्त मानव चोला यो हामीसँग जुन प्राप्त भएको छ, यो मानवको चोला प्राप्त गर्नुको लागि पनि अनिवार्य शील चाहिन्छ अरे है। पहिलाको जुनीमा हामीले शील पालना गरेको कारणले त अहिले मानवको चोला प्राप्त भयो नि त हामीलाई होइन। हो, शील पालना गर्नु पर्यो, दानहरू गरेर पुण्य सञ्चय गर्नु पर्यो, अनि धेरैभन्दा धेरै प्रार्थना गर्नु पर्यो। यो चाहिँ के हो? अनि मानव चोलाको चाहिँ हेतु हो। हो, त्यसकारण अनि यो सम्पन्न मानव चोला प्राप्त गर्नको लागि पनि अनि यो शील चाहिँ एकदम अनिवार्य छ, शील एकदम महत्त्वपूर्ण छ। शील चाहिँ के हो? हेतु हो। त्यसकारण यस्तो शील चाहिँ आफ्नो चित्तमा राखेर ग्रहण गरेर अनि राम्रोसँग पालना गर है भन्नुभएको छ है। झायुलवे गुरुले के भन्नुहुन्छ? थरपा थाम्जे केम्बे लामगे सिधनी छुटिम नामदाक सुङ्स र सुगति प्राप्त गर्नको लागि पनि र सम्यक सम्बुद्धिको ज्ञान बुद्धत्व प्राप्ति गर्नको लागि पनि सबै मार्गहरूको आधार चाहिँ के हो? शील हो। त्यही कारण यो शील चाहिँ राम्रोसँग पालना गर, विशुद्ध रूपमा पालना गर है भन्नुभएको छ है। हो, यसरी चाहिँ गुरुहरूले हामीलाई सम्झाइराख्नु भएको छ है विभिन्न सूत्र शास्त्रहरूमा। शरावे ची याङी ची जुङयाङ छेला तेम्बा दे नाने दुलवाने चितर जुङवाला तेने थापग्याङ मिगोस तेना थापग्याङ मिगोस। अब जीवनमा सामान्यतया राम्रो नराम्रो जे भए पनि हामी धर्मको आधारमा जानुपर्छ अरे के। जीवनमा राम्रो भयो भने धर्मको आधारमा जाने हो, नराम्रो भयो भने धर्मको आधारमा जाने हो। त्यो मध्ये पनि अनि बुद्धको विनय सूत्र अनुरूप चाहिँ अनि हामी जानुपर्छ भन्नुभएको छ नि त है। अब जस्तै अब हाम्रो विनय सूत्रमा के भन्नुभएको छ? बुद्ध परिनिर्वाण लिनु हुँदाखेरि चाहिँ उहाँको शिष्यहरूले सोध्नु हुँदाखेरि है, अब तपाईँ नै परिनिर्वाण लिनुभएपछि अनि भविष्यमा हामीलाई चाहिँ कसले उद्धार गर्छ भन्दाखेरि अनि दिनी के कि त्यम्बा हो भनेर चाहिँ यो चाहिँ तिम्रो शास्त्र हो भनेर चाहिँ विनय सूत्रलाई चाहिँ बुद्धले औँलाएर देखाउनु भएको छ है। म यो लोकमा नभइसकेपछि अनि के हो, यही विनय सूत्र चाहिँ के हो, तिमीहरूको बुद्ध हो, तिमीहरूको शास्त्र हो। यही विनय भनेको खास शील हो नि त। हो, यही विनय सूत्रको आधारमा तिमीहरूले शील पालना गर्यो भने तिमीहरू सबै दुःखबाट मुक्ति हुन्छ। यो नै तिमीहरूको शास्त्र हो, यो नै तिमीहरूको बुद्ध हो, म नहुँदाखेरिको बुद्ध भनेर बुद्ध स्वयंले विनय सूत्रलाई चाहिँ के हो पोइन्ट गरेर है औँलाले देखाउनु पऱ्यो। हो, त्यसरी बुद्धले वाचन गरेको त्यस्तो स्थानहरू पनि छ सूत्रमा है। छुट्टिम दागबा हो छेतो डोकसाङ। अब हाम्रो शीलमा शुद्धता आउनको लागि विशेष मूल चाहिँ के हो, हाम्रो शीलमा दाग नआउनको लागि, शीलमा चाहिँ एकदम शुद्धता आउनको लागि चाहिँ के गर्नुपर्छ? राम्रो साथीको सङ्गत गर्नुपर्छ अरे। त्यो एकदम महत्त्वपूर्ण हो है। अनि के गर्नु पर्यो अर्को? सबभन्दा पहिलो राम्रो साथीको सङ्गत गर्नु पर्यो। दोस्रोमा धेपा पाङवा एकदम माया मोहहरू त्याग्दै जानु पर्यो। त्यो मानिससँग मात्रै नभइकन भौतिक कुराहरूसँग जस्तै हामी हुन्छ नि, हामीले राम्रो मान्छे चाहिन्छ साथीको रूपमा होइन, जीवन सङ्गिनीको रूपमा पनि राम्रै मान्छे चाहिन्छ, यो पनि एउटा आवश्यकता हो। खानेकुरा पनि सबभन्दा मिठो नै हामीले चाहिन्छ होइन, स्वाद भएको त्यो पनि आवश्यकता हो। अब लाउने कुरा पनि हामीले सबभन्दा राम्रो चाहिन्छ, त्यो पनि आवश्यकता हो होइन।
हो, स्पर्श गर्दाखेरि हामीले कोमल चाहिन्छ, त्यो पनि अशक्त हो। रूपमा पनि राम्रो रूप चाहिन्छ हामीलाई, कपहरू पनि राम्रो, खानेकुरा जे भयो पनि राम्रो, आकार राम्रो भएको चाहिने, त्यो पनि अशक्त हो। आवाजमा पनि हामीले सबभन्दा मिठो आवाजहरू सुन्नुपर्छ है। नमिठो आवाजहरू सुन्यो भने सिधै हामीलाई रिस उठ्छ, त्यो पनि मोह हो, त्यो पनि अशक्त हो। र बास्नामा पनि हामीले एकदम मिठो बास्ना चाहिन्छ, नराम्रो बास्ना आयो भने हामी कति रिसाउँछ होइन, त्यो पनि त अशक्त हो नि त। स्पर्श पनि त्यही हो, कोमल स्पर्श चाहिन्छ, त्यो पनि हाम्रो लागि अशक्त हो। हो, त्यसरी यो सम्पूर्ण कुराहरू भौतिक कुराहरूबाट चाहिँ अशक्त जति सक्छ त्याग्न सक्नुपर्छ रे शील, हाम्रो शीलमा शुद्धता आउनको लागि है। लेडेल सम्भव भन्नु कर्म हेतु फलको बारेमा धेरै पटक हामीले चाहिँ के हो मनन, चिन्तन मनन गर्नुपर्छ रे। कर्म हेतु फलको बारेमा धेरैभन्दा धेरै हामीले के गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ रे। ध्रुव र पाङलाङ ठासिप गोपास र विनय सूत्रमा व्याख्या गरेको जस्तै सूक्ष्म स्थानबाट नै हाम्रो के हो शीलहरूको पालना चाहिँ राम्रोसँग सानो सानो कुराहरू पनि नछुटाइकन यसरी चाहिँ हामीले राम्रोसँग पालना गर्न सक्नुपर्छ नि। हो, यसरी गर्न सक्यो भने चाहिँ हाम्रो शीलमा चाहिँ के हुन्छ, शुद्धता आउँछ अरे के। अरू पनि ग्याल्से पा गुरुले के भन्नुभएको छ, ठिम्ने योन्देन कुन्जी सिम्बे सेनला नेपा दुक्षिन पावर जी गिस। खास अब मिलारेपाले व्याख्या गरे अनुसार चाहिँ एकदम सजिलो छ। अब शील तीन प्रकारको छ, प्रतिमोक्ष शील के हो, बोधिसत्व शील, वज्रयानको शील। अब प्रतिमोक्ष शील अब सोथरको दोम्बा भन्छ। प्रतिमोक्ष शील चाहिँ सरल भाषामा व्याख्या गर्दा के हो, प्राणीहरूलाई चाहिँ हित, प्राणीहरूलाई चाहिँ के हो हानि नोक्सान चोट पुग्ने काम चाहिँ त्याग्नु चाहिँ के हो, प्रतिमोक्ष शील हो। हाम्रो शील भनेको त्यो हो, कुनै पनि प्राणीलाई हानि नोक्सान पुर्याउने, चोट पुर्याउने काम चाहिँ हामीले त्याग्ने, त्यो चाहिँ प्रतिमोक्ष शील हो सोथरको दोम्बा। र यसरी अरूलाई हानि, कुनै पनि प्राणीलाई हानि नोक्सान हुने काम कार्य होइन, अब शरीर वचन मनले त्याग्नु पर्यो, त्यो पनि फेरि यो हात यो भौतिक कुराले त्यागेर मात्रै हुँदैन, सोचबाट पनि हानि नोक्सान पुर्याउने सोच ल्याउनु भएन, यो वचनबाट पनि कुनै पनि प्राणीलाई हानि नोक्सान पुर्याउने खालको शब्दहरू बोल्नु भएन, र मनले त झन् सोच्नै भएन है। त्यसरी चाहिँ कुनै पनि प्राणीलाई हानि नोक्सान पुर्याउने कार्यहरू त्याग्नु चाहिँ के हो, त्यो चाहिँ के हो, प्रतिमोक्ष शील हो सोथरको दोम्बा। र त्यो माथि जति सक्छ शरीर वचन मनले चाहिँ प्राणीहरूको हित गर्ने, चाहे त्यो मानिस किन नहोस्, चाहे त्यो अरू प्राणी किन नहोस्, जुन प्राणी भए पनि शरीर वचन मनले उनीहरूको हित हुने कार्य चाहिँ गर्ने चाहिँ के हो, बोधिसत्वको शील हो रे है। त्यसरी व्याख्या गर्नुभएको छ है। अब त्यो माथि पनि अब सबै हामीले अब शुद्ध दृष्टिले हेर्ने, सम्पूर्ण कुराहरूलाई शुद्ध दृष्टिले हेर्ने, हामीले देखेको सबैलाई चाहिँ के हो देवी देवताको रूपमा हेर्ने, देवगणको रूपमा हेर्ने, सुनेको आवाज सबैलाई मन्त्रको ध्वनिको रूपमा सुन्ने, मनमा आउने सोच विचार विकल्प सबैलाई चाहिँ एउटा प्रज्ञा, एउटा के भन्छ विद्या ज्ञानको रूपमा चाहिँ हामीले अवबोध गर्न सक्यो भने त्यो वज्रयानको शील हो। हो, त्यसरी मिलारेपाले सरल भाषामा त्यसरी तीनवटा शीलको बारेमा यसरी व्याख्या गर्नुभएको छ है। तर जति पनि अहिले शीलहरू व्याख्या गरे त्यो सबै शीलहरू यो तीनवटा शीलभित्र समावेश हुन्छ। त्यो के हो, प्रतिमोक्ष शील, बोधिसत्व शील र अर्को चाहिँ के हो भन्दाखेरि वज्रयानको शील हो। यो तीनवटा शीलभित्र समावेश हुन्छ। जति पनि शीलको व्याख्या गर्नुहोस् त्यो शीलहरू सबै यही तीनवटा शीलको चाहिँ अङ्ग हो र यो तीन प्रकारको शीलभित्र समावेश हुन्छ है। यो कुरा चाहिँ जानिराख्नुपर्छ हो। त्यही कारण अब हाम्रो शास्त्रहरूमा चाहिँ प्राणभन्दा पनि प्राण जाइपरे तापनि शील चाहिँ छोड्नु हुँदैन, शील चाहिँ राम्रोसँग पालना गर्नुपर्छ भनेर त्यसरी व्याख्याहरू गर्नुभएको छ है। त्यो एकदम महत्त्वपूर्ण हो। त्यही कारण तपाईँहरू सबैले यो कुरालाई मनमा राख्नुहोला। आज अब समय पनि निकै सकिएको छ। आज चाहिँ मैले तपाईँहरूलाई ग्याल्से लाग्लेन है जिन पुत्रको आचरणबाट चाहिँ 26औं श्लोकको बारेमा व्याख्या गरेको छु। यो श्लोकले चाहिँ के हो, हाम्रो शीलको बारेमा व्याख्या गरिरहेको छ, निर्देशनहरू दिइरहेको छ। छुट्टै आउँदैन, हामीसँग शील भएन भने आफ्नो हित त गर्न सक्दैन भने परहितको कुरा चाहिँ उता हाँस के हास्यास्पद भन्छ नि, हाँस उठ्दो कुरा हो र के। शील भएन भने आफ्नो हित त हुँदैन भने अरूको हित गर्छु, सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख सागरबाट पार गरेर बुद्धको क्षेत्रमा पुऱ्याउँछु भन्ने कुरा चाहिँ के हो, हाँस उठ्ने कुरा हो र कि है।
त्यसकारण धेरै छिटो, त्यसकारण सिबे दुम्बा मेबाई। अब यो लोकमा जन्मिनु मन छैन भने, यो लोकमा जन्मिनु मन छैन भने, यो लोकको दुःखमा फेरि आउन मन छैन भने, यो लोक छ लोकको दुःखमा फेरि अल्झिरहन मन छैन भने, यो भावसागरमा फेरि दुःख पाइरहन मन छैन भने चाहिँ अनि छुल्टिमसँग राम्रोसँग शील पालना गर्नु रे। यो चाहिँ के हो, हामी जिनपुत्रको आचरण हो भन्नुभएको छ है। अब जिनपुत्र भनेको चाहिँ अब बोधिसत्वहरूको साधना हो भन्ने कुरा हो। उहाँहरूको मात्रै नभइकन तपाईँ हामी सबैले गर्नुपर्ने साधना हो, महायानहरूको साधना हो। र यो छ लोकको दुःखबाट पार हुन चाहने व्यक्तित्वहरू सबैको लागि चाहिँ अनि यो एउटा उपदेश हो है। मुल्चु थोङमेन गुरुले दिनुभएको उपदेश हो। एकदम गम्भीर छ, गहन छ। तपाईँहरूले पनि अब सधैँ त नसक्ला, गृहस्थी मान्छेहरूले धेरै गाह्रो हुन्छ शील भन्ने कुराहरू। अब सक्यो भने त सबैभन्दा राम्रो हो, सबैभन्दा उत्तम। अब सक्यो भने पञ्चशील नै हामी बुद्धिस्ट भइसकेपछि पञ्चशील चाहिँ पालना गर्नुपर्छ। पञ्चशील पालना गर्नु भनेको चाहिँ अब अरूलाई फाइदा हुने कुरा होइन, आफ्नो लागि पनि राम्रो हुन्छ नि त। परिवारमा मेलमिलाप आउँछ होइन, अब अर्को जुनीको लागि पनि राम्रो हुन्छ। शील भइसकेपछि तपाईँले दिने के हो, सुत्दाखेरि, खाँदाखेरि, हिँड्दाखेरि जहिले पनि पुण्यको वृद्धि भइरहन्छ कि शील भयो भने, आफूसँग शील भयो भने। अब सक्यो भने उपासक अष्टशील पालना गर्ने, त्यो सकेन भने पञ्चशील, त्यो पनि नसक्यो भने पञ्चशील मध्ये पनि एउटा, दुईवटा, तिनवटा जतिवटा हुन्छ हामीले चाहिँ अनि त्यसरी पालना गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। अनि त्यो आफ्नै लागि हो, अरू कसैको लागि होइन। शीलवान व्यक्ति हुन सिक्नुपर्छ। शील भयो भने आफ्नो लागि यो जुनीमा पनि हामीले गल्ती गर्दैन, गल्ती नगरेपछि हामीलाई दुःख आउने कुरै भएन नि होइन। शील भयो भने शील हाम्रो एउटा कवच जस्तो पनि हो, हामीलाई रक्षा गर्ने एउटा माध्यम पनि हो। शील भएन भने मान्छेले जे पाए त्यही गर्छन्, जे पाए त्यही गऱ्यो भने दुःखको कारण बन्छ। यो जुनीमा पनि दुःखको कारण, अरूको अब अरूबाट चाहिँ प्रतिकार सहनु पर्ने, अरूबाट नराम्रो कुराहरू सहनु पर्ने होइन, घर परिवारमा पनि अशान्तिहरू छाने त्योहरू हुन्छ नि त। जस्तै जहाँ रक्षीको कुरा मात्रै राखौँ न, त्यो मात्रै पालना गऱ्यो भने कति मेलमिलाप आउँछ, आफ्नो धनजनको रक्षा पनि हुन्छ, बालबालिका बच्चाहरूको जीवन भविष्य पनि बन्छ त्यो पैसाले होइन। तर शील पालना नगरेर त्यसमा कुलतमा फसेर त्यो खाने, अब आफ्नो आर्थिक पैसा सकाउने, घरमा जै झगडा गर्ने, त्यो गऱ्यो भने सबै अशान्ति हो भने बालबच्चाको भविष्य पनि बिग्रिने, आफ्नो धनजनको पनि नष्ट हुने, अब धेरै दोषहरू छ नि त। त्यही कारण यो हाम्रो लागि आफ्नै लागि हो रहेछ नि त शीलहरू सोच्यो भने। त्यही कारण चाहिँ अब शील पालना गऱ्यो भने अब दिनकै हाम्रो पुण्य वृद्धि भइरहन्छ, हाम्रो ज्ञानहरूको विकास भइरहन्छ र हामीले पहिलाको समयमा गरेको पापहरू पनि बिस्तारै आफै त्यो पापहरू नष्ट हुँदै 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 जान्छ अरे। अँध्यारो कोठामा एउटा बत्तीको किरण पस्यो भने के हुन्छ, त्यो भित्र भएको अन्धकारहरू हट्दै जान्छ नि त। र हामीले त्यति मात्रै नभइकन यो जुनीमा कुनै पनि भूत प्रेत त्यस्तोहरूले हामीलाई चाहिँ हानि नोक्सान पुर्याउन सक्दैन अरे, उनीहरूले हामीलाई चाहिँ हानि नोक्सान पुर्याउन सक्दैन। र हामी जहाँ बसे पनि जहाँ गए पनि त्यहाँको देवी देवता यक्ष गन्धर्वहरू सबैलाई नाग देवी देवताहरू हामीलाई रक्षा गर्ने, भूपतिहरूले रक्षा गर्ने, त्यो व्यक्ति चाहिँ एकदम विकराल दुःख पाएर चाहिँ दुर्घटनामा मर्नु नपर्ने हो। त्यस्तो खालको धेरै फलहरू छ है। यो कुराहरूलाई पनि तपाईँहरूको मनमा राखेर अब सधैँ सक्यो भने धेरै राम्रो। त्यो नसकेको खण्डमा पनि तपाईँहरूले चाहिँ अनि अब पूर्णिमाको दिनतिर महिनाको एकपटक दुईपटक कसरी हुन्छ, अब सोजोङको शिलहरू लियो भने धेरै राम्रो छ नि त। एक दिन त लिन सक्छ नि त, धेरै दिन नसके पनि होइन, एक दिन महिनाको एक दुईचोटि यसरी सोजोङको शिलहरू लिने, अब फास्टिङ भन्छ नि, अब व्रत भन्छ नि, व्रत जस्तै सोजोङको अब शिल लियो भने धेरै राम्रो हुन्छ। त्यसमा अष्टशीलको पालना गर्ने र बिहान शील ग्रहण गरेर अनि दिउँसो 12 बजेभन्दा अगाडि खानाहरू भोजन गर्ने, चपाउने कुराहरू सकाउने, अनि 12 बजे पछाडि चाहिँ अनि पिउने कुरा मात्रै है, भोलि बिहानसम्म, अब आजको 12 बजेबाट भोलि बिहान घाम नलागुन्जेलसम्म भनेर हामीले शील लिएको हुन्छ है। त्यही कारण भोलि घाम नलागुन्जेलसम्म चाहिँ अनि पिउने कुराहरू पिउन पायो, पानी पिउन पायो, दुध पिउन पायो। फेरि भोक लागेर चाहिँ एकदम अब त्यो गुदी गुदी भएको एकदम त्यो हर्लिक्सहरू गोलेर खाने त्यस्तो चाहिँ गर्नु भएन, त्यो फेरि अलिकति सुहाउँदैन, अलिक पातलो कुराहरू जे होस् पिउने कुराहरू चाहिँ पिउन पायो। त्यस्तो गऱ्यो भने अब अहिले के भन्नु छ, जति सक्छ हाम्रो यो पेटलाई चाहिँ खाली राख्न सक्यो भने धेरै राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ नि। किन भन्दा हामी खाना खान्छ, खाना खाएर त्यो खाना चाहिँ के भन्छ पाचन क्रियाले त्यो पच्न नपाउँदै फेरि अर्को खाना थप्छ, अनि खाना थपेको थपे पेट खाली भएको छैन। पेट खाली नभएपछि के हुन्छ, त्यो पुरानो खानाहरू कुहिँदै कुहिँदै गएर अनि त्यो भित्रबाट चाहिँ हामीले अब ग्यास्ट्रिकहरू अनेक समस्याहरू आउने कारण त्यो डाइजेस्ट हुन पाएन नि त पुरानो खाना। त्यही कारण अब यो साइन्टिस्ट डक्टरहरूले पनि प्रुभ गरेको कुरा हो नि त, जति हाम्रो पेटलाई चाहिँ खाली राख्न सक्यो, त्यही कारण यो व्रत बस्ने हाम्रो सोजोङ बस्नेहरू धेरै राम्रो छ नि त। हो कम्तीमा पनि अब 10 12 14 15 16 घन्टा चाहिँ पेट खाली राख्न सक्यो भने त्यो पुरानो खानाहरू सबै पाचन क्रियाले चाहिँ त्यो के भन्छ त्यो चाहिँ सफा हुँदो रहेछ नि, पेटबाट दिशाको रूपमा परिणत भएर जाँदो रहेछ अनि सफा हुँदो रहेछ। त्यो सफा भएपछि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो रहेछ, यो कुराहरू पुण्य पनि हुने रहेछ।
फाइदै फाइदा रहेछ नि त। तर हामीले त्यो कुरा बुझ्दैन। त्यही कारण बुद्धले दिनुभएको यो मार्गहरू, यो उपायहरू धेरै राम्रो छ, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो है। जस्तै अब परिक्रमा गर्ने कुराहरू, ढोक कुराहरू सबै स्वास्थ्यको लागि पनि राम्रो हो नि त, एक्सर्साइज पनि हो, पुण्य पनि हो नि त, होइन? अब कोरा गर्ने भन्नेहरू, जस्तै माने जप्ने हातको एक्सर्साइज त्यो पनि राम्रो हो नि त। अब नसा सम्बन्धी एक्सर्साइज पनि भयो, अब हातले माने घुमाउनेहरू भयो, कोरा गर्ने भयो, अब जगिङ जस्तो पनि वक पनि भयो, होइन? ढोक गर्ने त टाउको टुप्पोबाट खुट्टाको पाइतालासम्मको चाहिँ एक्सर्साइज त्यसमा छ, व्यायामहरू। अब त्यही कारण बुद्धको उपाय भनेको चाहिँ अचिन्त्य छ क्या है। त्यो फास्टिङ बस्ने, न्युने भन्नेहरू धेरै राम्रो कुराहरू हो नि त। सोजङको शील पालना गर्नेहरू धेरै राम्रो कुरा हो नि त। आफैलाई राम्रो हुने कुरा, स्वास्थ्यलाई पनि राम्रो हुने, मनलाई पनि राम्रो हुने कुराहरू हो। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र आज चाहिँ हाम्रो निर्धारित समय सकिएको कारणले चाहिँ अनि यतिमै म विश्राम लिन चाहन्छु। र आज शुक्रबार हो, भोलि शनिबार अनि पर्सि आइतबार, दुई दिन चाहिँ अनि तपाईँहरूलाई छुट्टी छ, त्यो सम्भालुन्डु प्र्याक्टिस गर्दै गर्नु होला है। र सोमबार चाहिँ फेरि हामी सम्भालुन्डु चाहिँ सकाउनेछौँ। हस् त, धन्यवाद। लासो लासो लासो। ल, अब हामी सँगै सामूहिक ङवा गरौँ है। ङवा अब तपाईँहरूले प्रवचन सुन्नुभयो, मैले सुनाएँ, हामी तपाईँ र हाम्रो बिचमा एउटा पुण्य सञ्चय भएको छ है। तपाईँहरूले सुरुमा सुन्ने बेलामै तपाईँहरूले चाहिँ सङ्कल्प सबभन्दा महत्त्वपूर्ण हो। संसारको सम्पूर्ण प्राणीहरू भवसागरको दुःखबाट मुक्त होस् त्यो भनेर हो, त्यो सङ्कल्पले चाहिँ तपाईँहरूले सुन्नुपर्ने हुन्छ। त्यसरी सुन्नुभएको आशा गरेको छु। र अन्तमा यो सुन्ने र सुनाउने दुवैमा चाहिँ पुण्य सञ्चय भएको छ, किनभने यो एउटा बुद्धको वचनलाई सुनाएको छु, तपाईँहरूले पनि पवित्र वचनलाई सुनिदिनु भएको छ, केही समय भए पनि होइन, त्यो सुन्ने र सुनाउने दुवैलाई चाहिँ पुण्य प्राप्त भएको छ। यो पुण्यलाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ के गर्नु पर्यो? ङवा गर्नु पर्यो है। ल त है। जम्बल पाओ जितर खेम्बा दङ कुन्दु साङबो देयाङ देशेन दे देदा कुन्जी जेसु दालो जिङ गेवा दिदा थाम्जे रब्दु ङो दुसुम सेबे गेवा थाम्जे गे ङवा गाङला छोदो ङाबा दगी गेबे चावा दिकुन ग्या साङबो चोचिर रब्दु ङो बरे गे। हो, लासो टासी दिले सबैजनाले। ल, ल, सम्झना हो, सम्झना। ल, लासो, लासो।